जय श्रीराम। हामी विगत केही दिनदेखि मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा चाहिँ हामी आज शुभ कार्यहरूमा वर्जित समय के के हुन् त भन्ने विषयमा हामी आज अगाडि बढ्न गइरहेका छौँ। हामीले कुन कुन समयमा कर्महरू गर्ने त भन्ने कुराहरू हुन्छ। जस्तै शुभ कर्म त हामीले गऱ्यौँ, तर शुभ कर्म चाहिँ हामीले कुन समयमा नगर्ने त? भात खान पायो भन्दैमा 24 घन्टा खानु त भएन भनेको जस्तै गरेर शुभ कार्य त गर्ने, तर कुन समयमा नगर्ने त? जुन समयमा नगर्ने भनेको छ त्यो समयमा नगरेपछि अरू बाँकी दिनमा चाहिँ हामीले गर्न मिल्छ भन्ने कुरा पनि हामीले यसबाट थाहा पाउँछौँ। अब यहाँ के दियो भन्दाखेरि चाहिँ जलाशय र देव प्रतिष्ठा, अग्नि आधान, गृह प्रवेश, विवाह, मुण्डन, उपनयन र राज्याभिषेक यी सबै कार्य यामायन भनेको सूर्यनारायण कर्कट राशिदेखि धनु राशिमा रहेसम्म भनेको सूर्य दक्षिणायन भएपछि दक्षिणायनको बेलामा सूर्य कहाँ हुन्छन् त कर्कट राशिदेखि धनुसम्म हुन्छन् हैन। त्यो बेला चाहिँ हामीले गर्नु भएन। त्यो सँगसँगै बृहस्पति र शुक्र चाहिँ बाल अवस्था हुँदाखेरि, अस्त हुँदाखेरि र वृद्ध हुँदाखेरि तथा केतुको उदयमा पनि शुभ मानिन्न। अब शुक्र र बृहस्पतिको बाल अवस्था के हुन्, अस्त के हुन् भन्ने कुरा अब हामीले यसपछि सायद हेर्छौँ होला शुक्र। त्यसपछि अब अनि कोही कोही प्रसिद्ध दैवज्ञ र रौभ्य आदि आचार्यको मतमा के भन्छन् भन्दाखेरि चाहिँ केतुको उदयबाट एक पक्ष भनेको चाहिँ 15 दिन वा पक्षार्ध भनेको 7 दिनसम्म है। जुन चाहिँ हामीले पक्षार्ध भन्छौँ त्यो चाहिँ पक्षको आधा भनेको 15 दिनको आधा हामीले चाहिँ त्यहाँ 7 दिनसम्म माथि कहिएका कुनै पनि कार्य अर्थात् यिनी कार्यहरू शुभ मानिन्न भनेर यहाँनिर भन्यो। बाँकी अन्य आचार्यहरूको मतमा उग्र अर्थात् ब्रह्मपुत्र आदि अत्यन्त निकृष्ट केतुको उदयमा जबसम्म त्यसको दर्शन रहन्छ तबसम्म यी शुभ कार्यहरू बार्नु पर्दछ, अर्थात् शुभ मानिन्न भनेर यहाँनिर चाहिँ भन्यो। अब गुरु र शुक्रको बाल्य एवं वृद्धत्व भनेर भन्दैछ। हामीले माथितिर हेऱ्यौँ शुक्र र बृहस्पतिको बाल्य अवस्थामा, वृद्ध अवस्थामा, अस्त अवस्थामा काम नगर्ने भनेर भन्यौँ। त त्यो भनेको चाहिँ के हो त वास्तवमा भन्दाखेरि चाहिँ शुक्र चाहिँ यदि पूर्वमा उदयपछि 3 दिन र पश्चिममा उदयपछि 10 दिन बाल्य अवस्था भन्दछन्। जस्तै अब हाम्रो केही दिन अगाडि भनौँ त्यो समयमा चाहिँ के थियो, शुक्र अस्त थिए, त्यसपछि उदय होइन। तिनी चाहिँ कहाँ उदय त? तिनी पश्चिममा उदय। पश्चिममा उदय भइसकेपछि 10 दिन बाल्य अवस्था भन्छन्। त्यो हामीले चाहिँ पात्रमा हेरेपछि थाहा पाउँछ कुन दिशामा उदय भनेर। त्यस्तै गरेर शुक्रको यदि पूर्व अस्तभन्दा पहिला होइन भने त यदि शुक्र चाहिँ पूर्वमा अस्त भयो भने त्यसको अगाडिको 15 दिन र पश्चिममा अस्त भइसकेपछि 5 दिन वृद्धकाल मानिन्छ भनेर चाहिँ यहाँनिर शुक्रको बारेमा भने। अनि बृहस्पति चाहिँ पूर्व र पश्चिम दुवैतिर उदय भएपछि 15-15 दिनको अवस्थामा चाहिँ बाल्य र वृद्ध अवस्था भनिन्छन् भनेर भन्यो। अब गुरु शुक्रको बाल्य वार्धक्यमा मतान्तर भनेर भनिरहेछ। महेश्वर आदि अनेक विद्वानहरूको मतमा बृहस्पति र शुक्र दुवैको पूर्व पश्चिम दुवैतिर बाल्य वार्धक्यको 10 दिन कहिएको छ। अनि केशव आदि विद्वानहरूको मतमा केवल 7 दिन मानिएको छ। फेरि गर्गाचार्यको विचारमा अत्यावश्यक काममा केवल 3 दिन मात्र भनिएको छ भनेर चाहिँ यहाँनिर फरक फरक विद्वानहरूको मनमा कति कति दिन यहाँनिर चाहिँ बार्नुपर्छ भन्ने कुराहरू दिएको छ। अनि चन्द्रमा उदयपछि आधा दिन बाल र अस्तभन्दा पहिले 3 दिन वृद्ध रहन्छन् भनेपछि चन्द्रमा कुन बेला अस्त हुन्छन् त भन्दाखेरि सूर्यबाट 12 डिग्रीको वरपरको अवस्थामा भइसकेपछि चन्द्रमा अस्त हुन्छन्। विशेष गरी हामीहरूले चाहिँ औँसीको दिन भनेर भन्छौँ। त्यसपछि अब देशाचारमा के भन्छ भन्दाखेरि चाहिँ शुक्रो गुरुः प्राक प्रतस्स बालो बिन्धे दशावन्तीषु सप्तरात्रं भङ्गेषु हुडेषु च षट् च पञ्चशेषे तु देशे त्रिदिने वदन्ति भनेर यसरी चाहिँ यहाँनिर श्लोक दिन्छ।
अब मुण्डन गर्ने मुहूर्तको बारेमा हेरौँ। मुण्डन भनेको जस्तै हामीले बालक जन्मिसकेपछि कति समयपछि कपाल खौरने त भनेर हामीले भन्छौँ नि त, त्यो कुन सही समयमा हामीले हेर्ने भन्दाखेरि चाहिँ गर्भैदेखि अथवा जन्मबाट 3 विषम वर्ष होइन, 3 5 7। कुनै कुनै ठाउँमा चाहिँ जुन समयमा बालक गर्भदेखि को समयलाई चाहिँ 1 वर्ष मान्छन्, कसै कसैले जन्म भइसकेपछिको समयबाट चाहिँ 1 वर्ष मान्छन्, त्यो अब ठाउँ अनुसार हुन्छ। अनि 3 5 7 भनेको चाहिँ 3 वर्ष, 5 वर्ष र 7 वर्ष भइसकेपछि। अनि अष्टमी, द्वादशी, चतुर्थी, नवमी, चतुर्दशी, प्रतिपदा र षष्ठी यी तिथिहरू तथा पर्वदिनहरूलाई छाडेर बाँकी अन्य तिथिमा चैत्रलाई छाडेर उत्तरायण भन्नाले चाहिँ माघ, फागुन, वैशाख, जेठ र असाढमा भनेको हामीले उत्तरायण लागिसकेपछि गर्ने भन्यो, उत्तरायणमा पनि चैत्रलाई छाडेर बाँकी अरू महिनामा गर्ने। अनि बुधबार, सोमबार, शुक्रबार तथा बिहिबारमा र यिनकै लग्न एवं नवांश भनेको बुधको कन्या र मिथुन लग्न वा नवांश आयो भने, अनि चन्द्रमाको कर्कट, त्यसै गरी शुक्रको 2 र 7 भनेको वृष र तुला अनि धनु र मीन, यिनी लग्न वा नवांश आयो भने जन्म राशि र लग्नदेखि अष्टमी लग्नलाई छाडेर भनेको चाहिँ तपाईँको आफ्नो एउटा कुण्डली हुन्छ, त्यो कुण्डलीबाट लग्नबाट हेरेर अष्टममा जुन राशि छ त्यो लग्नमा आउँदाखेरि पनि गर्नु भएन। हजुरको राशिबाट चाहिँ अष्टम भावमा जुन राशि आएको छ त्यो राशि यदि लग्नमा आयो भने पनि त्यो पनि शुभ मानिन्न, त्यसलाई छाडेर र आठौँ स्थान रिक्त होस् भनेको अष्टम भावमा कुनै पनि ग्रह नहुन्। हामीले चाहिँ कुन ग्रहलाई के भन्ने भनेर हामी अगाडि पनि भनिसकेका छौँ। तपाईँ भिडियो यदि लगातार रूपमा हेर्दै आउनुभएको छ भने तपाईँ थाहा पाउन सक्नुहुन्छ। अनि त्यसपछि ज्येष्ठाले संयुक्त र अनुराधाले रहित मृदु नक्षत्र, चर, लघु संज्ञक नक्षत्रमा भनेको चाहिँ मृगशिरा, रेवती, चित्रा, स्वाति, पुनर्वसु, श्रवण, धनिष्ठा, शतभिषा, हस्त, अश्विनी, पुष्य र ज्येष्ठा यी 12 नक्षत्रमा र पाप ग्रहहरू चाहिँ लग्नबाट कहाँ हुन् त 3, 6, 11 मा हुन् भने चाहिँ हामीले पनि अगाडि भनिसकेका छौँ। तपाईँले भिडियो हेर्दै आउनुभएको छ भने थाहा पाइहाल्नुहुन्छ 3, 6, 11 भनेको कुन कुन भाव हो भनेर। त्यो भावमा चाहिँ पाप ग्रहहरू हुन् भने त्यस्तो अवस्थामा चाहिँ चूडा कर्म अर्थात् मुण्डन शुभ मानिन्छ। अनि हिजो आज कपाल खौराने पनि सायद हेर्नुपर्छ र कपाल खौरानलाई के को सायद भनेर भन्छन्, तर त्यो के हो त गलत धारणा हो। किनभने पहिलोपल्ट खौर्दाखेरि सायद हेर्नु पर्दछ, त्यसपछिको समयमा चाहिँ हामीले हेर्नु पर्दैन हैन। पहिलोचोटि खौरियो त्यो सकिसक्यो, बाँकी अरू दिनमा चाहिँ अरू समयमा चाहिँ हामीले खौर्दाखेरि केही पनि हुन्न, काट्दाखेरि केही हुन्न, तर बार चाहिँ हेरेर काट्दाखेरि अझ राम्रो मानिन्छ। जस्तै हामीले आइतबार, मङ्गलबार, शनिबार चाहिँ कपाल नङ केही पनि नकाट्नु भनेर शास्त्रमा भनिएको छ। यसै गरी चाहिँ चूडाकर्मको समय र केन्द्रगत ग्रहादिको फल भनेर भन्छ। कुन समयमा चूडाकर्म गर्दाखेरि चाहिँ केन्द्रमा कुन कुन ग्रहहरू थिए तिनीको फल के के हुन्छ भनेर भन्छ। अनि चूडाकरणको समयमा लग्नबाट 1, 4, 7, 10 भनेको चाहिँ केन्द्र भावमा, अनि केन्द्र भावमा यदि क्षीण चन्द्रमा छन् भने बालकको मृत्यु सम्भव छ भने चाहिँ अब क्षीण चन्द्रमा कहिले हुन्छ त भन्दाखेरि चाहिँ माथि हामीले हेर्दाखेरि यहाँनिर कृष्ण पक्षको अष्टमीदेखि शुक्ल पक्षको सप्तमीसम्म क्षीण चन्द्रमा रहन्छ। त्यो समयमा मुण्डन गर्दैछौँ र त्यो समयको जुन चन्द्रमा छन् त्यो चाहिँ हाम्रो केन्द्रमा आयो भने चाहिँ बालकको मृत्यु सम्भव छ। मङ्गल भए शस्त्रले घात हुन सक्छ, शनि भए लङ्गडो हुन सक्दछ, सूर्य भए बालकलाई ज्वरो आउला भनेपछि पाप ग्रहहरू चाहिँ केन्द्रमा नहुनु पर्यो हैन। अनि बुध, गुरु, शुक्र केन्द्रमा हुँदा तारा शुभ भएपछि पनि 2, 4, 6, 8, 9 मा तारा भएको समयमा मुण्डन शुभ मानिन्छ भन्दाखेरि चाहिँ भनेपछि पाप ग्रहहरू चाहिँ 3, 6, 11 मा हुन् अनि शुभ ग्रहहरू चाहिँ केन्द्रमा हुन्, पाप ग्रहहरू केन्द्रमा नहुन् भनेर भन्छ। अब यसै गरी बालकी आमा गर्भिणी भए मुण्डनको निर्णयको पनि यहाँ कुरा गरेको छ। जुन बालकी माता 5 महिनाभन्दा बढ्ता दिनकी गर्भिणी हुनुहुन्छ त्यसको मुण्डन आमा सुत्केरी नभएसम्म शुभ मानिन्छ। अर्थात् 5 महिनाभन्दा थोरै समयको गर्भकालमा चूडाकरण मुण्डनमा बाधा पर्दैन। यदि उदरस्थ शिशु 5 महिना भन्दा बढ्ता दिनको भइसकेको छ भने माता गर्भवती भए पनि मुण्डनमा बाधा पर्दैन, शुभ हुन्छ। यसको अर्थ के हो भने माताको गर्भको दोष बालकलाई 5 वर्षभित्र मात्र लाग्दछ, त्यसपछि कुनै पनि दोष लाग्दैन भनेर यहाँनिर चाहिँ हामीलाई यहाँनिर भन्यो। अब मुण्डनमा दुष्ट ताराको अपवाद भन्दाखेरि चाहिँ यदि चूडाकर्मको अवसरमा भनेको जुन बेला हामीले चाहिँ मुण्डन गर्दैछौँ त्यो समयमा चन्द्रमा त्रिकोणमा आफ्नो उच्च राशि वृष राशिमा वा शुभ ग्रहहरूको वर्गमा वा आफ्नो मित्रगणको वर्गमा अथवा स्वयं आफ्नै वर्गमा छ भने दुष्ट तारा 1 3 5 7 6 भने पनि मुण्डन वा चूडा कर्म उत्तम वा शुभ मानिन्छ भन्दाखेरि चन्द्रमाको बलवान हेर्नु पर्यो। यदि चन्द्रमा बलवान अवस्थामा छन् भनेदेखि चाहिँ त्यहाँनिर जतिसुकै खराब तारा भए तापनि त्यहाँनिर हामीले चाहिँ मुण्डन गर्नलाई खासै समस्या हुँदैन भनेर चाहिँ यहाँनिर हामीलाई भन्यो। अब यसै गरी मुण्डनादि शुभ काममा निषिद्ध समय पनि भन्छ। यहाँनिर चाहिँ प्रसुति वा रजस्वला नारीको छोराको मुण्डन, उपनयन र विवाह आदि शुभ कार्य सूतक निवृत्ति नभएसम्म कदापि गर्नु हुँदैन। अनि जेठो सन्तान छोरा वा छोरीको मुण्डनादि कार्य जेठ महिनामा नगर्नु भन्ने प्रमाण छ। तथा कुनै आचार्य अर्थात् भारद्वाज मुनिको विचारमा मार्गशीर्ष महिनामा पनि जेठो सन्तानको मुण्डनादि कार्यमा वर्जित गरेको छ भनेर चाहिँ यहाँनिर हामीलाई दियो। अब सामान्य छेउरको मुहूर्त र वर्जित समय हेरौँ हामीले। अब शनिबार, आइतबार, मङ्गलबार सायंकालमा रिक्ता तिथि र पर्व, औँसी, पूर्णिमा, द्वादशी र रात्रिको समय यी सबैलाई छाडेर मुण्डनमा बताइएका तिथि, बार र नक्षत्रमा सामान्य दाँत माझ्नु र छेउर अर्थात् कपाल खौरनु, नङ काट्नु आदि शुभ मानिएको छ भनेर यहाँनिर भन्यो। भने चाहिँ हामीले अघि नै भनेका छौँ नि, शनिबार काट्नुहुन्न, आइतबार काट्नुहुन्न, मङ्गलबार काट्नुहुन्न भनेर भन्छौँ। अनि सायंकालमा पनि काट्नुहुन्न, अनि रिक्ता तिथिमा पनि काट्नु भएन, औँसीमा पनि काट्नु भएन, पूर्णिमामा, द्वादशीमा र रात्रिको समयमा पनि काट्नु भएन भनेर चाहिँ यहाँनिर भन्छ। अनि आफ्नो भलो चिताउनेहरूले परदेश हिँडेको अवसरमा टुङ्गोमा नपुगेसम्म भनेको तिनी चाहिँ घरबाट हिँडिसकेका छन् र पुगे कि नै भन्ने थाहा नहुँदासम्म युद्ध वा कुनै गाउँमा जान लाग्दा स्नान गरेपछि, तेल मर्दन गरेपछि वा घसेपछि, खानेकुरा खाएपछि दन्त, छेउर, नख क्रिया गर्नु वर्जित छ, नगर्नु, गर्नाले हानि हुन्छ भनेर यहाँनिर भन्यो। यसै गरी विवाहमा, यज्ञमा, मरण शौच र झ्यालखानाबाट मुक्त भएपछि र निन्दित समयमा पनि राजा र ब्राह्मणको आज्ञाले छेउर कर्म गर्न बाधा पर्दैन। जसकी नारी गर्भिणी छ त्यो पुरुषले मुर्दा बोक्नु अनि कुनै तीर्थको यात्रा वा समुद्र स्नान र छेउर कर्म कदापि गर्नु हुँदैन भनेर यहाँनिर चाहिँ निकै महत्त्वपूर्ण कुरा दिएको छ। अब दाह्री खौरने मुहूर्त र छेउरमा वर्जित नक्षत्र भनेर भन्दैछ। हामी आज यति गर्छौँ, भोलिबाट चाहिँ हामी अक्षर आरम्भको मुहूर्तको बारेमा चर्चा गर्नेछौँ है त। छेउर कर्ममा बताइएका नक्षत्रहरूमा 5-5 दिनमा वा 5-5 दिनमा छेउर गर्ने नक्षत्र वा अनुकूल परेन भने छेउर नक्षत्रको उदयमा मुहूर्तमा राजाहरू वा बाँकी अन्य सबैलाई दाह्री खौरनु राम्रो मानिन्न। जसको छेउर कर्ममा आवृत्तिको क्रमले 6 पल्ट, अनुराधा 3 पल्ट, रोहिणी 8 पल्ट, मघा 5 पल्ट र उत्तरा फाल्गुनी 4 पल्ट पर्न गयो भने त्यो मानिस एक वर्षमा अवश्य मर्नेछ भनेको तात्पर्य के हो भने कृतिका, अनुराधा, रोहिणी, मघा, उत्तरा फाल्गुनी यी 5 नक्षत्रमा चाहिँ 5 नक्षत्रमा छेउर कर्म गर्नु नितान्त निषेध गरेको छ भनेर भन्छ। अनि चाहिँ यिनमा चाहिँ गर्नु हुँदैन। कुन कुनमा अरे कृतिका, अनुराधा, रोहिणी, मघा र उत्तर फाल्गुनीमा चाहिँ दाह्री नकाट्नु भनेर यहाँनिर भन्छ। भोलिबाट चाहिँ अब हामी अक्षर आरम्भको मुहूर्त हेर्नेछौँ, विद्यारम्भको मुहूर्त हेर्नेछौँ लगायतका धेरै मुहूर्तहरू हामीले अबको पालोमा भोलि हेर्नेछौँ है त।